दर्शकबिन, नागरिकता विधेयक प्रमाणीकरण भएको विरोधमा नेकपा एमाले देशैभर विरोध प्रदर्शन गर्ने भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलबाट नागरिकता विधेयक प्रमाणीकरण भएको विरोधमा नेकपा एमाले देशभर भीषण प्रदर्शन गर्ने बताएको छ। शुक्रबार बसेको नेकपा एमाले सचिवालयको बैठकले राष्ट्रपतिबाट नागरिकता विधेयक प्रमाणीकरण हुनु सांसदको अपमान भएको ठहर गर्दै देशैभर प्रदर्शन गर्ने घोषणा गरेको छ। बैठकपछि उपमहासचिव प्रदीप कुमार ग्यावालीले भने अघिल्लो सांसदले पारित गरी प्रमाणीकरण गर्नका लागि पठाएको संवैधानिक समय सीमाभित्र प्रमाणीकरण नभएपछि निष्क्रिय अवस्थामा रहेको विधेयकलाई ताजा निर्वाचन भएर नयाँ प्रतिनिधि सभा गठन भइसकेको समयमा यस प्रतिनिधिले पहिलो अधिवेशन सम्पन्न गरी दोस्रो अधिवेशन चालु रहेको अवस्थामा मन्त्रिपरिषदले विधेयक प्रमाणीकरणको सिफारिस गर्ने र राष्ट्रपतिबाट प्रमाणीकरण हुनु सांसदको अपमान हो। हाम्रो पार्टी विधेयक प्रमाणीकरणका क्रममा गरिएको संविधानको ठाडो उल्लङ्घन र सांसदको विशेष अधिकारको हनन भएको र देशभर सशक्त विरोध गर्दछ नेकपा एमाले बताएको हो। उनले प्रधानमन्त्रीको विदेश भ्रमणको केही घण्टा अघि मात्रै संविधानको विधि प्रक्रिया विपरीत गरिएको प्रमाणीकरणले सरकार र राष्ट्रपति कार्यालयले नागरिकताको विषयमा नेपालको आन्तरिक मामिला नभई बाह्य चासोको विषय हो भन्ने नजिर स्थापित भएको भन्दै नेकपा एमाले उधुम मचाउने समेत घोषणा गरेको छ। दर्शकबिन, यसैबीच यता नागरिकता विधेयक खारेजीको माग गर्दै काठमाडौँमा समेत भीषण आन्दोलन भएको छ। राष्ट्रपति कार्यालयबाट प्रमाणीकरण भएको नागरिकता विधेयकको विरोधमा काठमाडौँमा भीषण प्रदर्शन भएको हो। बुधबार काठमाडौँको माइती घरमा नागरिकता विधेयक प्रमाणीकरण भएको विरोधमा प्रदर्शन भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले जेठ 17 गते नागरिकता विधेयक प्रमाणीकरण गरेका थिए भने नागरिकता विधेयक प्रमाणीकरण असंवैधानिक भएको भन्दै अहिले विभिन्न संस्थान तथा पार्टीहरूले नै विरोध गरेका छन्। यसैको विरोधमा आज माइती घरमा राष्ट्रवादी केन्द्रले नेपालले नागरिकता विधेयक खारेजी र अखण्ड नेपालको पक्षमा विरोध प्रदर्शन गरेको छ। उनीहरूले माइती घरमा ढ्याङ्ग्रो ठटाएर भीषण प्रदर्शन समेत गरेका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई समेत उनीहरूले लक्षित गरी दर्शक महानुभावहरू विभिन्न नाराबाजी समेत गरेका हुन्। दर्शकबिन, यता भने मंगलबार नागरिकता विधेयक प्रमाणीकरण भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले नेपालको नागरिकता ऐन 2063लाई संशोधन गर्न भनेको विधेयक प्रमाणीकरण गरे लगत्तै कतिले निर्णयको स्वागत त कतिले यसको चर्को विरोध समेत गरेका छन्। दर्शकबिन, अहिले त्यसको विरोध मात्रै होइन, सर्वोच्च अदालतमा खारेजीको मागसहित रिट पनि दायर भइसकेको छ। संविधानमा व्यवस्था भए पनि नागरिकता नपाएर आफ्नै देशमा अनागरिक भएर बसिरहेकाहरूको यो विधेयक प्रमाणीकरण भएपछि निकै खुसी भएका छन्। नागरिकता नै मुख्य माग राखेर आन्दोलन गरेका मधेसवादी दलका शीर्ष नेताहरू पनि उति नै खुसी याले व्यक्त गरेका छन्। नागरिकताबाट सबैभन्दा बढी वञ्चित रहेको मधेस प्रदेशका नागरिकता विहीन र काङ्ग्रेससहित मधेसवादी दलले त दीप प्रज्वलन समेत गरेका छन्। तर फेरि उक्त विधेयकको खारेजीको माग गर्दै एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी सहितका दलहरूले विरोध गर्दै अदालतमा खारेजीको माग हुँदा त्यसले फेरि पनि अर्को आन्दोलनमा निम्तिन सक्ने खतरा देखिएको छ। यसैबीच जसपाका अध्यक्ष उपेन्द्र यादवले नागरिकता विधेयक विरुद्धको गतिविधिमा लागेकाहरू गलत काम गरिरहेको बताएका छन्। आफ्नो देशको नागरिकलाई आफ्नै देशमा अनागरिक बनाएर राख्नु हुँदैन। उनले भने, अब नागरिकता विरुद्ध लागेर कसैलाई केही गर्न सक्दैन, जे भएको छ ठिक र संविधान सम्मत भएको छ, अब यो खारेज हुँदैन, उनले बताएका छन्। वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारी लगायतले विधेयक प्रमाणीकरण भएको भोलिपल्टै नागरिकता सम्बन्धी उक्त विधेयक खारेजी गर्न सर्वोच्च अदालतमा रिट हालेका छन्। धनुषामा गणेशमान चारनाथ नगरपालिका 3 भरतपुरका इन्द्र साफी नागरिकता विधेयक प्रमाणीकरण भएपछि आजाद भएको महसुस भएको समेत बताएका छन्। दर्शकबिन, यसैको कतिपय ठाउँहरूमा विरोध पनि भएको छ। दर्शकबिन, यसैबीच यता नक्कली भुटानी शरणार्थी प्रकरणमा 18 प्रतिवादीको बयान सकिएको छ। अब आइतबारदेखि थुनछेक बहस हुने भएको छ। नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने भनिएको ठगी प्रकरणमा 18 प्रतिवादीको बयान सकिएको छ। शुक्रबार पूर्व गृहमन्त्री बालकृष्ण खाँड, भुटानी शरणार्थीका नेता टेकनाथ रिजाल र हरिभक्त महर्जनको बयान लिएको थियो। 30 जना प्रतिवादी भएको यो मुद्दामा 18 जना प्रतिवादीको बयान सकिएको र अब आइतबारदेखि थुनचेक बहस सुरु हुने जिल्ला अदालत काठमाडौँका सूचना अधिकारी दीपक दाहालले जानकारी दिएका छन्। थुनछेक बहस भनेको अभियुक्तलाई थुनामा राखेर मुद्दा अगाडि बढाउने कि धरौटी वा साधारण तारेखामा राखेर मुद्दा अगाडि बढाउने भन्ने बहस हो। नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रहरीले 17 जना प्रतिवादी पक्राउ गरेको थियो भने महर्जन बिहिबार अदालतमा उपस्थित भएका थिए। यस प्रकरणमा प्रहरीले नेकपा एमाले सांसद टोपबहादुर रायमाझी, उनका छोरा सन्दीप रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, उनका पीए नरेन्द्र केसी, सुरक्षा विज्ञ इन्द्रजित राई, पूर्व सभासद आङटावा शेर्पा, केशव दुलाल, सानु भण्डारी, टङ्ककुमार गुरुङ, सन्देश शर्मा, सागर राई, शरणार्थी नेता टेकनाथ रिजाल, हज समितिका अध्यक्ष शमशेर मिया, पूर्व गृह सचिव टेकनारायण पाण्डे, रामशरण केसी, गोविन्द कुमार चौधरी र लक्ष्मी महर्जनलाई पक्राउ गरिसकेको छ। दर्शक महानुभावहरू, अन्तत नक्कली भुटानी शरणार्थी प्रकरणमा 18 प्रतिवादीको बयान सकिएको छ। आइतबारदेखि थुनछेक बहस हुने जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यता भने मेरो राजनीतिक भविष्य सिद्ध्याउन मुद्दा लगाइएको सफाई पाऊँ भन्दै टोपबहादुर रायमाझीले हारगुहार गरेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका नेकपा एमालेका निलम्बित समेत रहेका सचिव समेत रहेका सांसद टोपबहादुर रायमाझीसँग आज बयान लिएको छ। बयानका क्रममा जिल्ला अदालत काठमाडौँको इजलासमा आज रायमाझीसँग बयान लिएको हो। रायमाझीले यसअघिको भन्दा केही फरक बयान दिएका छन्। टोपबहादुर रायमाझीले यसअघि प्रहरी र जिल्ला सरकारी वकिलको कार्यालयलाई दिएको भन्दा फरक बयान दिएका छन्। 18 जनाकै बयान सक्ने तयारी भएको छ। बयानको अन्तिम दिन जिल्ला अदालत काठमाडौँमा छुट्टा छुट्टै फाँटमा पूर्व गृहमन्त्री बालकृष्ण खाँड, शरणार्थी नेता टेकनाथ रिजाल र हरिभक्त महर्जनले बयान दिइरहेका हुन्। यसअघि 15 जनाको बयान सकिएको छ। बयान सकिएसँगै सबै प्रतिवादी विरुद्ध थुनछेक आदेश आउनेछ। यही प्रकरणमा पक्राउ परेका पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझीले बिहिबार बयान दिएका थिए। उनलाई इजलासले 26वटा प्रश्न गरेको थियो, जसमा रायमाझीले यसअघि जिल्ला सरकारी वकिल कार्यालय र प्रहरी समक्ष दिएको बयानभन्दा केही फरक बयान दिएका छन्। बयानमा रायमाझीले भनेका छन्, जायरवाला जति पनि व्यक्तिहरू कसैसँग मेरो चिनजान छैन, उनीसँग चिनजान नभएको हुनाले लेनदेन पनि हुने प्रश्न नै भएन। म ऊर्जा मन्त्री भएको समयभन्दा अगाडि सांसद सदस्य रहेको अवस्थामा भुटानी शरणार्थीको समस्या समाधानको लागि विभागीय मन्त्रालयले कार्यदल बनाएको भन्ने कुरा पत्रिकाबाट थाहा पाएको थिएँ। तर नेपाली नागरिकहरूलाई नक्कली भुटानी शरणार्थी बनाउने र बनाई अमेरिका पठाउने विषयमा भने मलाई केही जानकारी छैन। उनले उक्त प्रकरणका आरोपित भनिएका केशव दुलाल र सानु भण्डारीबाट कुनै रकम नलिएको बताएका छन्। उनले आफ्नो राजनीतिमा छवि धर्मल्याउन आफूहरूलाई यो घटनामा मुछिएको समेत टोपबहादुर रायमाझीले बताएका छन्। दर्शकबिन, यसैबीच नेकपा एमाले रेशमलाल चौधरीलाई आममाफी विधिको शासनमाथि चुनौती भएको बताएका छन्। नेकपा एमाले सरकारले रेशमलाल चौधरीलाई आममाफी दिएको प्रति आपत्ति जनाएको छ। शुक्रबार बसेको नेकपा एमाले सचिवालय बैठकले रेशमलाल चौधरीलाई आममाफी दिनु विधिको शासनको माथिको चुनौती भएको ठहर गरेका हुन्। बैठकपछि नेकपा एमाले उपमहासचिव प्रदीप ग्यावलीले गणतन्त्र दिवसको सन्दर्भ पारेर जेठ 15 गते टिकापुर घटनाका आरोपित रेशमलाल चौधरीले आममाफी दिनुले गम्भीर प्रश्न उठाएको बताएका छन्। उनले सर्वोच्च अदालतको फैसलाको पूर्णपाठ समेत नआउँदै सत्ता स्वार्थका लागि चालिएको कदमले विधिको शासनलाई चुनौती दिएको बताएका छन्। उनले यस कार्यले दण्डहीनतालाई संस्थागत गर्ने कर्तव्य पालनका सिलसिलामा खटिएका सुरक्षाकर्मीको मनोबल गिरिएको महसुस भएको बताएका छन्। यस घटनाले सरकारले सर्वसाधारणको पीडामा नुनचुक छर्किने काम गरेको बताउँदै उनले भने सर्वोच्च अदालतको फैसलाको पूर्णपाठ समेत नआउँदै नितान्त सत्ता स्वार्थका लागि गरिएको कदमले विधिको शासनलाई चुनौती दिएको बताएका छन्। त्यसले दण्डहीनतालाई संस्थागत गर्ने कर्तव्य पालना सिलसिलामा खटिएका सुरक्षाकर्मीको मनोबल गिराएको छ। यसले सर्वसाधारणको पीडामा नुनचुक छर्किने काम गरेको छ। नेकपा एमालेको केन्द्रीय सचिवालयको यो बैठकप्रति गम्भीर आपत्ति जनाएको छ, उनले बताएका छन्। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता नागरिकता विधेयकबारे राष्ट्रिय स्वतन्त्र पार्टीले नवगठित प्रतिनिधि सभाको कार्यक्षेत्र माथिको हस्तक्षेप भएको बताएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपालले नागरिकता विधेयक प्रमाणीकरणप्रति असन्तुष्ट व्यक्त गर्दै विज्ञप्ति जारी गरेको हो। नागरिकता विधेयक लैङ्गिक विभेदयुक्त र प्रक्रिया मिचर पनि भएको भन्दै पार्टीले आपत्ति जनाएको हो। नेपाली नागरिकसँग विवाह गरेर आएका विदेशका हकमा स्थायी बसोबास गरेको 7 वर्षपछि मात्रै नागरिकता पाइनुपर्ने प्रावधान हुनुपर्ने पार्टीको अडान रहेको छ। अर्कोतर्फ नेपाली पुरुषसँग विवाह गरेर आउने विदेशी महिलाले भने तुरुन्तै नेपाली नागरिकता पाउने व्यवस्था राष्ट्रघाती भएको पनि पार्टीले जनाएको छ। दर्शकबिन, त्यस्तै आफ्नै सन्तानलाई नागरिकता दिलाउन नेपाली आमाले बुबाको पहिचान नखुलेको विषय लेख्न बाध्य हुनुपर्ने प्रावधानप्रति राष्ट्रिय स्वतन्त्र पार्टीको आपत्ति रहेको छ। अन्य सांसद गठन भएको 7 महिना बितिसक्दा पनि छलफल नै नगराई विधेयक प्रमाणीकरण गरिएको प्रति पार्टीले घोर विरोध समेत गरेको छ। संविधानको धारा 113 अनुसार 15 दिनभित्र राष्ट्रपतिबाट विधेयक प्रमाणीकरण नभएपछि पनि।